भारतको हिमाचल प्रदेश स्थित अर्की क्षेत्रमा सोमबार राति ग्यास सिलिन्डर विस्फोटमा परी सल्यान सिद्धकुमार गाउँपालिका 2 का 9 जनाको ज्यान गएको छ। उनीहरू सुतिरहेको कोठामा राखिएको ग्यास सिलिन्डर अचानक विस्फोटमा परी आगलागी हुँदा घटनास्थलमै ज्यान गएको हो। दुर्घटनामा परी एक परिवारका 5 र अर्को परिवारका 4 जना रहेका छन्। मृत्यु हुनेमा 46 वर्षीय काशीराम विक, उहाँकी 32 वर्षीय श्रीमती टीका विक, 11 वर्षीय छोरी अनु विक र 7 वर्षीय छोरा किरण विक रहेका छन्। यस्तै सोही टोलका 33 वर्षीय धनबहादुर विक, उहाँकी 32 वर्षीय श्रीमती कविता विक, 16 वर्षीय छोरी राधा विक, 10 वर्षीय छोरी रेणुका विक र 22 महिनाका छोरा राजन विकको पनि घटनामा मृत्यु भएको पुष्टि भएको जनाइएको छ।
यस्तो जीवज्यानहरू गुमाइराख्नु परेको छ। यो एउटा दुःखद खबर हो, दुःखद क्षण हो। अब आगामी दिनमा हामी सबै मिलेर यसलाई रोजगारका अवसरहरू बढाएर समाजमा यस्ता घटनाहरूको न्यूनीकरण गर्नको निम्ति सम्पूर्ण समुदायहरू, सम्पूर्ण पक्षहरू लागि पर्नुपर्छ।
मजदुरी गरेर जीवनयापन गर्दै आएका काशीराम विक र धनबहादुर विक करिब 2 वर्षअघि श्रीमती र छोराछोरीसहित भारत गएका थिए। परिवार पाल्ने आशामा भारत गएका उनीहरू कहिल्यै नफर्किने गरी त्यहीँ अस्ताएका हुन्। घटनाले परिवारसहित गाउँ नै शोकमा डुबेको छ। मृतक काशीराम विककी 75 वर्षीय आमा बुरासी कामीले गाउँमै रोजगारीको व्यवस्था नहुँदा छोराछोरीसहित परदेशीको छोराको परिवार नफर्किने गरी अस्ताएकोमा पीडा व्यक्त गर्नुभएको छ।
छोरो बाबु परदेशका ठाउँमा गएको थियो, दुई चार पैसा कमाउला पनि गएको थियो। अनि मेरा नातिनी मेरो छोराबुहारी मरिगया, अर्कीका बजारमा आगलागी भएन मरिगया। बाबु यहाँ मेरो सानो नाति छ, छोरो नाइ हुँदैन भनेर मैले छोरालाई फेरि नातिलाई पठाएको छु बाबु। आज अर्कासँग म के गरौँ, म मेरो नाति सानो पठाएको छु। मेरो छोरा आउला भन्ने मलाई आएको थियो बाबु, मेरो छोरा मरिगयो, बुहारी मरिगयो उतै, म के गरौँ।
सल्यानका ग्रामीण तथा विपन्न वर्गका नागरिकहरू वर्षेनी रोजगारीका लागि भारत जाने गरेका छन्। गत भदौ महिना पनि मजदुरीका लागि भारत गएका सल्यानका 7 जना नागरिक बाढीमा परेर ज्यान गुमाएका थिए। घटनाले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको आवासीय सुरक्षा र श्रमिक सुरक्षाप्रति गम्भीर प्रश्न उठाएको छ। यसैबीच सल्यान सिद्धकुमार गाउँपालिकाका अध्यक्ष भरत गिरीले शोक वक्तव्य जारी गर्दै मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।